नमस्कार साथीहरू, सनाया स्टोरिजमा आज पनि म तपाईहरूलाई एउटा रमाइलो कथा लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कथाको शीर्षक छ चलाख मुसा र रातो टोपी। एउटा सानो गाउँमा चञ्चले नाम गरेको एउटा मुसा बस्थ्यो। ऊ अरू मुसाभन्दा अलिक फरक थियो। उसलाई नयाँ नयाँ कुराहरू खोज्न र रमाइलो गर्न निकै मन पर्थ्यो। एक दिन गाउँको एउटा घर बाहिर घाममा चम्किलो रातो उनीको टोपी सुकाइराखेको थियो। चञ्चलेले त्यो देख्ने बित्तिकै सोच्यो, वाह, यो त मेरो लागि कति राम्रो घर बन्न सक्छ, कति न्यानो होला। ऊ सुटुक्क दौडेर गयो र त्यो टोपीभित्र छिर्यो। टोपी साँच्चै नरम र न्यानो थियो। त्यही बेला एउटा ठुलो कालो बिरालो त्यहाँ आइपुग्यो। बिरालोले टोपी हल्लिएको देख्यो र गनाइरहेको मुसाको गन्ध पायो। बिरालोले बिस्तारै पन्जा अगाडि बढाउँदै भन्यो, ओहो, आज त खाजा टोपीभित्रै तयार रहेछ। चञ्चले मुसा डरायो, तर उसले हिम्मत हारेन। उसले आफ्नो दिमाग लगायो। उसले टोपीभित्रैबाट आफ्नो स्वर अलि धोद्रो र ठुलो बनाउँदै भन्यो, ए बिरालो, म यो टोपीको जादुई राक्षस हुँ। मलाई कसैले छोयो भने ऊ सधैँका लागि ढुङ्गा बन्छ। यदि तिमीलाई आफ्नो ज्यान प्यारो छ भने अहिले यहाँबाट भाग। बिरालो छक्क पर्यो। उसले पहिले कहिल्यै बोल्ने टोपी देखेको थिएन। उसलाई लाग्यो सायद यो साँच्चै कुनै राक्षस नै होला। बिरालो डरले थुरथुर काँप्दै त्यहाँबाट म्याउ म्याउ गर्दै भाग्यो। जब बिरालो टाढा गयो, चञ्चले मुसा हाँस्दै टोपीबाट बाहिर निस्क्यो र आफ्नो दुलोभित्र सुरक्षित रूपमा फर्कियो। यो कथाबाट हामीले के सिक्छौँ भने सङ्कटको समयमा नडराई आफ्नो बुद्धिको प्रयोग गर्यो भने जस्तोसुकै समस्याबाट पनि बच्न सकिन्छ। यदि तपाईँलाई यो कथा राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।